उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादक तत्त्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको बताउनु भएको छ। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुराको जिकिर गर्नुभएको छ। उहाँले अहिलेको सरकार र सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको उल्लेख गर्नुभएको छ। मन्त्री पौडेलले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्नेमा आफू ढुक्क भएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रहरूले सरकारले ल्याएका अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेखन गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने र सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने जिकिर गर्नुभएको छ। निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको दावी उहाँले गर्नुभएको छ। उपप्रधानमन्त्री पौडेलले राजस्व संकलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह समेत गर्नुभएको छ। राजस्व चुहावट अनियमितताका प्रविधिहरूलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्नो कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छाता संगठनले आफ्ना सदस्यहरूलाई निर्देशन गर्नमा जोड मन्त्री पौडेलले दिनुभएको छ।